हिजो सामाजिक सञ्जालहरूमा धेरै गाली ललासहरू चाहिँ हामीले खाइयो पनि होइन। त्यही अनुसार चाहिँ हामी जसरी नै जित्नै पर्छ, अब दबाब धेरै थियो।
राष्ट्रिय र प्रादेशिक रेफ्रीहरू सम्पूर्ण आइदिनु होला।
त्यो बारेमा त मैले अब सङ्घले के बोल्नु होला, मैले भन्दा पनि।
एकदम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको एकदम ऊर्जा नै हाम्रो मनोबल बढ्ने गर्छ।
अब फोटो पत्रकार योगेन्द्र सर,
अब गेम हो, अब हारजित भइहाल्छ। पहिला अब राम्रो खेल्दा हाम्रो अलिकति ब्लक र रिसिभ कमजोर भएको कारणले, डिफेन्स कमजोर भएको कारणले हार्न पुगेको थियौँ।
प्रतियोगिता संयोजकज्यू योगेन्द्र, हस् धन्यवाद।
आजको जितलाई यहाँले चाहिँ कसरी लिनुभएको छ?
गोपालजी तपाईँको टोली आइदिनुहोस् न छिटो।
ल धन्यवाद है सबैजनालाई। आजको जितलाई जस एकदमै भाग्यशाली ठान्छु। जस 2-3 साल सेकेन्डको सेकेन्ड भएको थियौँ हामी, त्यही भएर यसपालि चाहिँ जित्न पाएँ, एकदमै खुसी छु म।
नेपाल
लगायत हाम्रो टिम, होल टिम प्लस हाम्रो समर्थक पनि खुसी हुनुहुन्छ होला सायद।
रेफ्रीहरू सबैजना अगाडि बढिदिनु होला। रेफ्रीहरू
गत वर्ष उपविजेता होइन, नेपाल पुलिससँगै तपाईँहरू हार्नुभएको
हजुर,
सबैजना अगाडि आइदिनुहोस्।
थियो। अहिले यही कोर्टमा खेलेर तपाईँहरू चाहिँ विजेता बन्नुभएको छ, उपाधि विजेता बन्नुभएको छ होइन?
अगाडि ध्वज सरलाई पनि अगाडि यो पुरस्कार
तपाईँहरूको रणनीति के थियो र कोचले के भन्नुभएको थियो?
रणनीति अब जस हिजो सामाजिक सञ्जालहरूमा धेरै गाली ललासहरू चाहिँ हामीले खाइयो पनि होइन।
वितरणमा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु।
त्यही अनुसार चाहिँ हामी जसरी नै जित्नै पर्छ, अब दबाब धेरै थियो, त्यही भएर हामी सुरुदेखि टाइट गेम खेलिरहेको, त्यही भएर जित्न सफल भयौँ।
राष्ट्रिय र प्रादेशिक रेफ्रीहरू सम्पूर्ण आइदिनु होला। त्यसै गरी उद्घोषक हामीलाई लामो समयमा दिनुभयो निलम बज्राचार्य,
फर्स्ट लिगमा त तपाईँहरू पराजित हुनुभएको थियो होइन, तर लगालग त्यसपछि त कुनै खेल पनि हार्नु भएन।
हजुर,
त्यसमा चाहिँ तपाईँहरूको टिमको विशेष गरी तपाईँले बनाउनु भएको योजना होइन, अनि त्यसपछि साथीहरू कम्बिनेसन, अनि 3 पाकिस्तानी खेलाडीहरू के थियो भन्नुहोस् त?
उहाँहरूसँग हामी सुरुमा कम्बिनेसन नमिलेर अब उहाँहरू हाम्रो नेपालको हावापानीसँग भिजिन नपाएर टाइम छोटो भएर चाहिँ कम्बिनेसन मिलिरहेको थिएन। पछिल्लो समय अब बिस्तारै बिस्तारै मिल्दै गयो, सबैसँग घुलमिल हुँदै गयो, ट्रेनिङहरू पनि गर्न पाइयो हामीले।
स्वयंसेवकका संयोजक लेख गुरुङ र उहाँसँग भएको टिम सबैजना आइदिनु होला।
त्यही बेलामा चाहिँ हाम्रो त्यही भएर हाम्रो अलिकति सहज भयो भनौँ न हाम्रो टिम।
लेख भाइ तपाईँले जहाँ कहीँ हुनुहुन्छ अगाडि उपस्थित भइदिनु होला।
खेलमा चाहिँ कतिको प्रभाव पार्दो रहेछ क्या,
दर्शक एकदमै उहाँ एकदमै गर्नुहुन्छ, जस हौसला प्रदान गर्नुहुन्छ, जस हामीलाई उहाँहरूको हौसलाले गर्दा नि हामीलाई अलिकति
मोटिभेट कति गर्छ?
शङ्कर गुरुङ, जीवन भण्डारी
इनर्जी प्लस हुन्छ है, एकदमै खुसी लाग्छ। उहाँहरूको हुटिङमा चाहिँ हामी उहाँहरूको हुटिङको बिचमा हामी खेल्न पर्दा एकदमै मनदेखि नै एकदमै खुसी हुन्छ।
अन्य साथीहरू, लेख गुरुङ यहाँको टिम अगाडि आइदिनु होला। यहाँको खटाई,
फर्स्ट सेटमा त तपाईँहरू चुक्नु भएको थियो नि,
हजुर।
यहाँको साथ अविस्मरणीय
कारण के थियो
फर्स्ट सेट त पुलिसले जितेको थियो।
रहनेछ।
दर्शकको साथले अलिकति मोटिभेट गरे हो, दर्शकको
फर्स्ट सेटमा? त्यही त फर्स्ट
अब दर्शक पनि हो, प्लस हाम्रो टिमभित्र अब अलिकति तलमाथि अब चान्स बलहरू चाहिँ गिराउन नसक्नु, त्यही भएर हामीले अलिकति भारी पर्न गयो।
त्यो कराई हुटिङ पनि सुनिन्थ्यो।
आजको जितलाई एकदम खुसी छौँ हामी। हाम्रो खेलाडीहरूको मात्रै जित नभइकन एउटा सबै गण्डकी खेलप्रेमीहरूको सबैको जित भन्न चाहन्छु एकदम।
तपाईँ एउटा फर्स्ट गेम खेलिसकेपछि दोस्रो खेलमा तपाईँलाई देखिएन मैदानमा, कारण के थियो?
हजुर, कारण थोरै स्पाइक अलिकति कमजोर भएको कारणले अब चाहिँ घरिघरि लाग्दैन, घरि लाग्छ होइन, घरिको राम्रो घरिको राम्रो हुन्छ गेम भन्ने कुरा।
शङ्कर गुरुङज्यू जो आवासको संयोजक पनि हुन्छ, अगाडि आइदिनुहोस्।
त्यही भएर एकछिन चेन्जको लागि भाइलाई छिराएको थिएँ भित्र।
अनि फर्स्ट सेटमा त तपाईँहरू अलिकति खेल बिग्रिएको थियो, के भन्नु?
ए हजुर, फर्स्ट सेटमा राम्रै भइरहेको थियो, लास्टमा अलिकति स्पाइक गर्यो। अब हाम्रो बाहिरको प्लेयरको लागेन, मुस्तफाको। अब गेम भन्ने कुरा यस्तै हो, कहिले लाग्छ कहिले लाग्दैन, अब पछि राम्रो हुँदै गयो।
गत वर्ष
खगेन्द्र गोले
पुलिससँग नै तपाईँ पराजित हुँदै उपविजेता भन्नुभएको थियो र पुलिसलाई नै यही मैदानमा फेरि तपाईँले चाहिँ पराजित गरेर उपाधि जित्नु भएको छ।
र योगेन्द्र श्रेष्ठज्यू।
यो समयलाई, यो दर्शकको साथलाई तपाईँले कसरी हेर्नु भएको छ?
एकदम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको एकदम ऊर्जा नै हाम्रो मनोबल बढ्ने गर्छ।
अब फोटो पत्रकार योगेन्द्र सर,
अब गेम हो, अब हारजित भइहाल्छ। पहिला अब राम्रो खेल्दा हाम्रो अलिकति ब्लक र रिसिभ कमजोर भएको कारणले, डिफेन्स कमजोर भएको कारणले हार्न पुगेको थियौँ।
प्रतियोगिता संयोजकज्यू योगेन्द्र, हस् धन्यवाद।
अहिले सबै कुरा राम्रो भयो, अलिकति मिल्दै गयो।
र अखिल कुमार साई र आशिष भण्डारी।
दर्शकहरूले पनि धेरै सपोर्ट गर्नुभयो, धेरैलाई एकदम thank you so much भन्न चाहन्छु धेरै धेरै।
धन्यवाद।